वीरगञ्जको नारायणी अस्पतालमा 500 शैय्याको भवन निर्माणका लागि दबाब दिन चिकित्सकहरू धरना बसेका छन्। आज बिहानबाट वीरगञ्जको नारायणी अस्पताल भवन निर्माण संघर्ष समिति धरनामा बसेको छ। निर्माणको लागि टेन्डर भए पनि लामो समयदेखि निर्माण कार्य सुरु नभएको हुनाले बाध्य भएर धरना कार्यक्रम गर्न लागि संघर्ष समितिका संयोजक डाक्टर निरज कुमार सिंहले बताएका छन्। निर्माणको लागि टेन्डर भए पनि लामो समयदेखि निर्माण कार्य सुरु नभएको हुनाले बाध्य भएर धरना कार्यक्रम गर्न लागि संघर्ष समितिका संयोजक डाक्टर निरज कुमार सिंहले बताउनु भएको छ। उहाँका अनुसार विगत लामो समयदेखि प्रयासरत रहँदा पनि नारायणी अस्पतालको भवन निर्माण हुन नसकेको, तर नेपालका अन्य केन्द्रीय अस्पतालहरूमा 500 शैय्याको भवन निर्माण भई कार्य सञ्चालन समेत भइसकेको कुराको गुनासो डाक्टर सिंहले दिनुभएको छ। नारायणी अस्पताल वीरगञ्जको हाताभित्र 5 शैय्याको नवीन भवन निर्माणका लागि दबाब दिन आज बिहान 11 बजे शान्तिपूर्वक धरनामा बसी विरोध गरेको संयोजक सिंहले जानकारी दिनुभएको छ।